35 रुपियाँ लिएर भाग्यो भने हुने रहेछ हौ, 10 मिनट कुर्दासम्म त।
छ्या। अनि तपाईँलाई 35 रुपियाँ लिएर भाग्छ कसले भन्यो हौ? छ्या।
होइन, म चाहिँ भाग्नु पर्ने रहेछ भने के, मैले आफूले आफूलाई भनेको।
अचम्म, 35 रुपियाँ लिएर कहाँ भाग्ने?
मलाई सराप थियो होला है।
भगवान् कसम लाउने मन्दिरको अगाडि भनेर मलाई सराप्न आउँदैन, पनि गर्दैन
ए सराप नआउँदैन, गाली गर्न, गाली त गर्थ्यो होला नि।
गाली।
अबको एक महिनापछि चाहिँ म चितवन जाँदैछु होइन। अनि मेरो चाहिँ अहिले 30,000 सब्सक्राइबर कम्प्लिट भएको छ। अनि चितवन जाने बेलासम्म चाहिँ मलाई 50,000 सब्सक्राइबर लिएर जान मन छ होइन। इफ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। यदि भिडियो मनपर्छ भने। कति हुन्छ स्यालेरी दाइ?
सर 180 1-2सम्म भन्छ क्या।
ए
त्यहाँ पनि अब काम अब त्यो राम्रो देखाउन सक्यो भने अलिक बढी पनि हुनसक्छ।
हजुर हजुर।
काम गर्न सकिँदैन 12 माध्यममा 160 हो।
कता बाग्लुङ हो क्या घर?
हजुर, बाग्लुङ हो।
त्यस्तो बोलीले।
कहाँसम्म भयो?
सबैजनाले इनड्राइभमा चाहिँ कमिसन आइसक्यो, इनड्राइभमा कमिसन तिर्नुपर्छ भनेर भनिरहेको छ होइन। अनि मैले पनि इनड्राइभमा एउटा 110को राइड एक्सेप्ट भएको छ होइन। अब हेरौँ यो राइडमा कति कमिसन तिर्नुपर्छ, अहिले पर्छै पर्दैन भनेर चाहिँ भिडियो बनाउँदैछु होइन। लाग्छ नि त तपाईँहरूलाई, कतिजनाले चाहिँ अब आयो भन्छ, कतिजनाले आएन भनेर हुन्छ होइन। तर चाहिँ ढुक्कसँग राइड गर्न सकिन्छ क्या, ट्राफिकले चिट काट्ने यताउता गर्ने, इनड्राइभ इलिगल हो भन्नेहरू चाहिँ भएन। अब चाहिँ जे होस् लिगली रूपमा चाहिँ काम गर्न पाइन्छ होइन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज नि पठो इनड्राइभ भ्लग नै हो। अनि टाइम भन्नुभयो चाहिँ कति बज्यो नि, 1 बजेर 37 मिनट गइसकेको छ। अनि म चाहिँ यहाँनिर आएको थिएँ। अनि अब सबैजनाले इनड्राइभमा चाहिँ कमिसन आइसक्यो, इनड्राइभमा कमिसन तिर्नुपर्छ भनेर भनिरहेको छ होइन। अनि मैले पनि इनड्राइभमा एउटा 110को राइड एक्सेप्ट भएको छ होइन। अब हेरौँ यो राइडमा कति कमिसन तिर्नुपर्छ, अहिले पर्छै पर्दैन भनेर चाहिँ भिडियो बनाउँदैछु होइन। लाग्छ नि त तपाईँहरूलाई, कतिजनाले चाहिँ अब आयो भन्छ, कतिजनाले आएन भनेर हुन्छ होइन। तर जे होस् इनड्राइभ चाहिँ अब नेपालमा अफिसियली रूपमा लन्च भइसकेको छ, लन्च हुनेवालामा छ। अनि अब यसको अफिसहरू पनि अब चाँडै आउनेछ। जे होस् अब चाहिँ ढुक्कसँग राइड गर्न सकिन्छ क्या, ट्राफिकले चिट काट्ने यताउता गर्ने, इनड्राइभ इलिगल हो भन्नेहरू चाहिँ भएन। अब चाहिँ जे होस् लिगली रूपमा चाहिँ काम गर्न पाइन्छ होइन। अनि मेरो चाहिँ अब 110को राइड एसेप्ट भएको छ यहाँ महेन्द्रको सोरुमनिर होइन। अब गइहालौँ, छिटो छिटो लिन जाउँ। अनि त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानल नयाँ हुन्छ नि प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि अबको एक महिनापछि चाहिँ म चितवन जाँदैछु होइन। अनि मेरो चाहिँ अहिले 30,000 सब्सक्राइबर कम्प्लिट भएको छ। अनि चितवन जाने बेलासम्म चाहिँ मलाई 50,000 सब्सक्राइबर लिएर जान मन छ होइन। इफ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। यदि भिडियो मनपर्छ भने। हाम्रो दाइ हो कि जस्तो लाग्यो है त। हजुर हो त, इनड्राइभ बुक गर्नुभयो हो? हेर्नु त, 9882 विकल।
3132 सनोज भनेर।
ए सरी होइन, यहीँ थियो क्या, त्यही भएर। ल ठिक छ, हाम्रो दाइ होइन रहेछ, यहाँ अगाडि हुनुपर्छ त्यसो भए। यहीँ थियो क्या लोकेसन चाहिँ, होइन रहेछ भने चाहिँ है महेन्द्रको सोरुम this. ल यहाँनिर, ल मेरो राइट चाहिँ यहाँनिर हो है त। हजुर हो, बस झन्डै अर्कैलाई लिएर गएन, त्यहीँ बसिरहनु भएको रहेछ क्या।
हजुर। ए,
अब आज फर्स्ट टाइम इनड्राइभ हानिदिएको नि, फर्स्ट टाइम मतलब अब यो कमिसन राखेको छ नि त यसले पनि।
फर्स्ट टाइम। यसले इनड्राइभले?
हजुर हजुर, अब त यो लिगली भइसक्यो नि त।
ए,
अनि त्यही भएर अनि आज चाहिँ त्यही भएर फर्स्ट राइड हो क्या आज चाहिँ यो इनड्राइभको आज, त्यही भएर कस्तो छ के छ अब हेरौँ।
इनड्राइभ हो।
कमिसन काट्छ काट्दैन हेर्नु पऱ्यो क्या, थाहा हुन्छ नि त इलेक्सनमा।
यसले त काट्दैन रे के अरे।
होइन होइन दाइ, अब त यसले काट्न
हामी न्युरो के अरे नर्बीबाट झरौँ अनि खोला खोला तल बाटो पुग्यो।
हुन्छ, अहिले अब यसले नि काट्ने भनेको छ नि त, त्यही भएर के।
हजुर।
अब पहिला अस्तिसम्म त अब यो त इलिगल भन्थ्यो नि त, अफिस छैन भन्थ्यो नि त।
ए
अनि अब त यो आइएमई पेसँग यसको ऊ भइसक्यो क्या, उनीहरू अब मिलिसक्यो भनौँ न, अब मिलेर अब त्यसबाट उनीहरूको काम गर्छ।
हो। ए, आइएमई। ए
अनि त्यही भएर अनि आज चाहिँ अब खै अब हिजो 50 रुपियाँ हालेको छु होइन, अब 110को चाहिँ कमिसन काट्छ काट्दैन अहिले हेर्नु पऱ्यो क्या।
ए
हामी माथिबाट राइट होइन?
हो, उता पारी गएर राइट लिने।
हुन्छ हुन्छ, पारिबाट सजिलो हुन्छ, यहाँबाट त गाडीहरू आइरहेको हुन्छ है।
अँ।
दाइ घर चाहिँ कता हो?
मेरो ऊ त्यही हो, कुपन्डोले।
ए कुपन्डोले हो। यहाँ चाहिँ के गर्नुहुन्छ त?
म इन्जिनियर हो।
ए इन्जिनियर हो।
पहिला तपाईँको पठाउ चलाउनुहुन्थ्यो त इनड्राइभ फुल टाइम गर्नुहुन्छ कि के छ?
हजुर दुइटै गर्छु किन र?
पठाउ होइन सोधेको, दुइटामा चाहिँ कुन ठिक हो तपाईँहरूको लागि?
ए अब हाम्रो लागि त एक हिसाबले भन्यो भने त पठाउले कमिसन लिने पठाउ राम्रो हो दाइ।
पठाउ हो।
अँ अब इन्सुरेन्सहरू छ नि त पठाउमा, अब राइडको क्रममा के हुन्छ के हुन्छ भन्न सकिँदैन नि त।
ए अँ
अब सायद इनड्राइभले पनि लिएर आउँला मेरो विचारमा। अब कमिसन लिएपछि त्यो चिज पनि गर्नुपर्ने हो।
ए रोकिदिँदा हुन्छ।
यहीँ रोकिदिउँ ल, हेरौँ है त कमिसन काटै काटेन र। 110को राइट 5 स्टार, वालेटमा पैसा घट्यो घट्यो घट्यो, तर धेरै त लिएन त हौ।
हजुर
मैले 50 रुपियाँ हालेको थिएँ होइन। ए लियो लियो, हिजो मसँग 80 रुपियाँ बोनस थियो होइन, 80 रुपियाँ बोनस थियो, 70.38 छ, अनि यो 50 रुपियाँ थियो, यसबाट चाहिँ 11 पैसा काटेछ।
हुन्छ त।
ल धन्यवाद। अँ हो दाइ हो, ल thank you. ल पठाउले ए इनड्राइभ म होइन होइन होइन। ल अहिले इनड्राइभले चाहिँ कमिसन लिन थालिसकेको रहेछ, काटिसकेको छ। जुन हामीलाई हालिदिएको 80 रुपियाँ, जसको पहिला 80 रुपियाँ हालेको छ नि, त्यो पैसाबाट चाहिँ काट्दो रहेछ। मेरो कति काट्यो भने यहाँनिर देखाउनु पनि सक्छ। सर्भिस पेमेन्ट यहाँ 0.11 पैसा भने चाहिँ यो मेरो उसबाट काटेको, के अरे यो 80 रुपियाँ बोनसबाट काटेको छ। म स्क्रिनसट हालिदिन्छु, तपाईँहरू चेक गर्न पनि सक्नुहुन्छ होइन। ल ठिकै छ, अब सेकेन्ड राइड कताको आउँछ हेरौँ न त, के भयो त, जताको भयो भने के त फरक त पर्दैन होइन। ल मेरो सेकेन्ड राइड पनि एसए भइसकेको छ होइन। दाइ चाहिँ यहीँ हुनुहुन्छ। अब जुन अघि चाहिँ मेरोमा कति रुपियाँ पैसा थियो भने होइन, तपाईँहरूलाई म एज अ प्रुफ पनि दिन्छु क्या, मेरो त प्रुफ दिने नै बानी छ होइन। मैले यहाँनिर स्क्रिनसट राखेको छु, कति छ नि 70, ल यहाँनिर छ होइन। म तपाईँहरूलाई अहिले यो पनि बुझाउँछु है त, एकछिनमा 11 रुपियाँ छ, अब यो पनि देखाउँछु है त। दाइ तपाईँ हो? तपाईँ होइन? बस हामी यता केएमसी होइन, केएमसी होइन, कताबाट जाऊँ त?
हजुर हजुर हजुर
सिधा गएर राइट राइट दाइ। त्यो ठ्याक्कै तपाईँको फोटो देखेको मैले यहाँनिर, अनि त्यही भएर 70 थियो होइन।
हजुर।
हजुर
समथिङ स्टोर आयो नाममा।
स्टोर, हजुर हजुर स्टोर।
यहाँबाट लेफ्ट लिएर मलाई पछाडितिर छोडिदिनु ल।
ए उता जानु पर्दैन,
अँ उता जानु पर्यो।
लेफ्ट।
यहाँको बाटो चाहिँ खत्तम छ।
ए नेपालको कहाँको बाटो राम्रो छ र दाइ? सबै खत्तमै हो, बनाउन जिन्दगीमा जानेन, यही भत्काउने बिगार्ने, जस काम गर्नेले चाहिँ काम पाइरह, अरू भने त्यस्तै हो
अँ अँ सिधा सिधा।
होइन। भत्काउन जानेपछि बनाउन नि जान्नु नि,
त्यति भइदिएको भए त भइहाल्थ्यो नि होइन।
त्यही भएर बनाउनु चाहिँ नजाने, भत्काउने मात्र।
ल यहीँ रोकिदिनु न ल। धन्यवाद।
ल हस् धन्यवाद। सेवामा पैसा, हाम्रो पैसा आयो कि आएन त 70 रुपियाँ। ल सिद्धार्थ ब्याङ्कबाट पैसा आइसकेको छ है। अलि यहाँ साउन्ड डिस्टर्ब आयो होला तपाईँहरूलाई, हेरौँ है त। अब पैसा कति घट्यो है त फेरि 70 रुपियाँ कमिसन त खासै धेरै हुँदैन, थोरै हुन्छ तर पनि। ल 5 स्टार, अघि बोनस 70 रुपियाँ थियो, अहिले कति रुपियाँ छ? बोनस 70 थियो भनेपछि बोनस 70 थियो भनेपछि 64 रुपियाँ भयो, यहाँनिर पनि घट्यो है। अब यो थर्ड राइडको पनि तपाईँलाई म अपडेट दिन्छु होइन। अनि पैसा पनि कति रुपियाँ घट्यो भने अघि ब्यालेन्स कति रुपियाँ थियो? ब्यालेन्स अब यहाँनिर अघि 0.11 पैसा कमिसन थियो भने यहाँनिर चाहिँ कति भयो भने 0.22 पैसा भइसकेको छ क्या। जस इनड्राइभले प्रत्येक राइडमा कमिसन लिँदै गइरहेछ क्या, जस लिँदै गइरहेछ। अब बोनस 64 रुपियाँ 29 पैसा छ, म स्क्रिनसट हालिदिन्छु होइन। अब अर्को राइडमा चाहिँ यो बोनस मेरो घट्छ है त, हेरौँ है त। अब थर्ड राइड पनि म इनड्राइभमै गर्छु। अनि आज चाहिँ फुल डे इनड्राइभ मात्रै गर्छु है त। फुल डे भन्दा नि धेरै गर्दिनँ, चाहे 4-5 घन्टा चाहिँ म इनड्राइभ मात्रै गर्छु होइन। अनि के हुँदो रहेछ, कतिहरू हुँदो रहेछ होइन। अनि यदि पैसा पुरै सकेपछि चाहिँ राइड एक्सेप्ट गर्न मिल्छ मिल्दैन त्यो पनि तपाईँहरूलाई देखाउँछु है त म। अब इनड्राइभमा एउटा कुरा चाहिँ के ज्या हुन्छ भने जस्तै कसै कसै राइडरहरूले चाहिँ राइडहरू एक्सेप्ट गर्ने अनि लिन जान मन लागेन भने चाहिँ राइड फिनिस गरिदिन्थ्यो नि त। अब त्यो चाहिँ घाटा हुन्छ। यदि त्यसरी राइड एक्सेप्ट गरेर राइड फिनिस गऱ्यो भने चाहिँ होइन, अब कमिसन तिर्नुपर्ने हुन्छ। जस अब चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ अलिक विचार गर्नु होला है तपाईँहरू जो जो त्यस्तो गर्नुहुन्छ। क्यान्सल गर्दा तिनवटाभन्दा बढी क्यान्सल गर्न पाउँदैन नि त। अनि त्यो क्यान्सल गर्ने चक्करमा चाहिँ राइड फिनिस गरिदिने हुन्छ क्या प्रायःले चाहिँ। हाम्रो प्यासेन्जर चाहिँ यहाँ हुनुहुँदो रहेछ। ल हुन्छ बस, हजुर 9882 हुन्छ हुन्छ बस्नु।
बस्दा हुन्छ।
यहाँबाट निस्किँदो रहेछ है।
हजुर, त्यहाँबाट पनि निस्किन्छ।
कति आउँछ एकजना मान्छे कमिसन?
ए, अहिलेको जमानामा के, पहिला पहिला पो उठाएर खानु खायो नि, अहिले त उता एजेन्टलाई नै कमिसन महँगो तिर्नुपर्छ। अब त्यो बल्ल बल्ल धेरै उठाउँदैन मैले, ठिकै 5-10 हजार बसे भइगयो नि।
ए भइहाल्यो नि त्यही त।
धेरै उठाएर त्यो खायो भने पनि फेरि पस्दैन। कहिलेकाहीँ मान्छे फर्क्यो भने गभर्मेन्टको वाक्नुपर्छ, वाकेर भए पनि दिनुपर्छ। ठिक्क उठाउने राम्रो होस् भइगयो।
गयो 500 सोल्टीको। अब यहाँ जो आएर बस्यो देखेन, गयो। यसको पनि गयो 500। यो बाँच्यो, ऊ त्यसो पनि गयो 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 गयो, 500 गयो। यताबाट जो आएर त्यहाँ बस्छ गयो 500, 500 गएन।
ए, यहाँबाट भित्र हो। आमामामा, धुलो उडेको, तर भित्र जान्छ कि जाँदैन कुनि। बाटो त सफा गरेछ।
अब जान्छ भने त लगिदिन्छु, जाँदैन भने त के भन्ने। यतै हो राइट।
राइट राइट,
ओइ यो कस्तो बाटो हो,
ल यतै रोकिदिनु।
गाडी आयो जस्तो छ।
कसले ल्याएको?
75 भयो, 75 कति थियो
भयो।
भयो। हस् thank you, हस् thank you. कति थियो भने 49, ब्यालेन्स चाहिँ 49.78 थियो अनि बोनस चाहिँ 64.29 पैसा थियो है त। अब कति रहेछ हेरौँ है त। लो 57.76 पैसा। लु 64बाट 57 रुपियाँ 76 पैसा भयो भने चाहिँ 49 47 49। लु पठाउ इनड्राइभले राम्रै काट्न थालिसकेको रहेछ होइन। ल ठिकै छ, अब के गर्नु त, काटोस्। ल अब फोर राइड कता आउँछ नि पछि अपडेट है त। ल ऊ यहाँनिर हो, हेर्नु त यो क्विक मिनी मार्ट छ नि, यहीँनिर हो। ल
कुन चाहिँ?
अँ यहीँ हो। 150 भयो ल आमा। फेरि अर्को राइड आएछ भएको छ 131
हजारको खुजेछ।
छ दिनु, म चेन्ज गरिदिन्छु।
150 गर्नु।
हुन्छ हुन्छ
यही घर होइन,
हजुर, कहाँनिर हुनुहुन्छ? ए हुन्छ ल म आइहालेँ हजुर।
मोडमा छ भन्छ, मोडमा। यो होइन होला, यतै बाटो यतै बाटो।
तपाईँलाई यहीँ लिन आउँछ भनेको छ आमा। यो जुन यो पसल छ नि, यही पसलनिर बस्नु भनेको तपाईँलाई यहीँ लिन आउँछ भनेको छ क्या।
त्यहाँ फोन लाउनु त त्यो राजालाई
लोकेसन यहाँको ल लिनु त 850 छ ल, म फोन गरिदिन्छु।
फोन लाउनु।
नम्बर छ? नम्बर छ?
मैले ल्याएको छैन कि मोबाइल नम्बर।
ए अनि मैले नम्बर कसरी फोन गर्नु त? अनि मलाई थाहा हुँदैन नि त।
यहाँ पखाउनु है।
ऊ आऊ अगाडि, उता तपाईँलाई बोलाइरहेको छु। ल ल यो राइड कम्प्लिट हुने बित्तिकै होइन, म यताबाट आएको थिएँ, मेरोमा राइड एसेप्ट भएको छ। कतापट्टि हो त खै लोकेसन? यता यतै देखायो। ल यहीँ अगाडिबाट राइड आएर रहेछ। ल बिजी मल जानुपर्ने, बिजी मल जानुपर्ने है त। यहाँबाट अब यताबाटै फर्किनु पर्ला, यताबाट गयो भने चाहिँ सजिलो हुन्छ क्या, टोखार निस्केर गयो भने। अब मान्छ कि मान्दैन भन्ने कुरो चाहिँ हो। यता हो त होइन, बिजी मल हो, यतैबाट जाउँ। निस्केर बसिरहनु भएको रहेछ त। आफ्नै एरिया आइपुग्यो, आफ्नै एरिया आइपुग्यो। लु अब्बुई भन्दै घरनिर आएर एक्सिडेन्ट भएन यार। होइन यताबाट चाहिँ छ। तपाईँ हो यार, मलाई को त्यहाँ जानु पनि यताबाट जा खोला हुन्छ, जाऊँ न जाऊँ, हुन्छ हिँड्नु हिँड्नु हिँड्नु। घुमा घुमाइ गऱ्यो यार त। म अघि वहाँ पुगेर फेरि यता फर्काइदिएर
कहाँ पुग्नुभयो?
त्यहाँ पुग्यो, त्यहाँबाट फेरि ऊ त्यहाँ पुग्यो।
ए बागमा आउँछु कि म, यसैमा आउँछु म।
फर्किनु पनि हो र?
फर्किनु भर्खर फर्किनु
कहाँनिर जानुपर्ने हो र हामी?
दरमा उसमा क्या त्यो याकेट होटल छ नि, त्यसको साइडमा मेन पावर छ, त्यहाँ फर्किहाल्ने।
अँ अँ म त के गर्नुपर्ने त्यहाँ गएर?
म त्यहाँ पासपोर्ट भिसाको कागज सबै त्यो सब त्यसले काटिदिएको सबै। अहिले यो 8 बजे 11 बजे फ्लाइट छ,
हजुर
11 बजे फ्लाइट छ।
हजुर।
भर्खर एक मिनट आइज भन्नु यार, भोलि हुन्छ जस्तो कुराहरू त्यसले।
अनि त्यहाँ फेरि टाइम लाग्छ होला नि त, टाइम लाग्छ होला नि त, टाइम लाग्छ होला नि त।
हजुर के भन्नुभयो? टाइम त लाग्दैन होला सायद, के के छ, नभए तपाईँलाई फर्किनु होला ठिकै छ।
त्यो होइन, यसो गर्नु न, मलाई पेमेन्ट दिनु, म त्यहीँ हुन्छु, आइहाल्नु, आयो भने आयो, नत्र म जान्छु। फेरि कुरेर
वहीँ गएर कतिको टाइम लाग्छ भने वहीँ गएर थाहा भइन्छ, थाहा हुन्छ कि त्यो।
त्यही त, कुरेर बस्नुपर्छ, झ्याउ हुन्छ क्या।
नभए निस्किनु होला, तपाईँ निस्किनु होला
ए हुन्छ हुन्छ, हस् हस्। कुन ठाउँको फ्लाइट हो दाइ?
जापानको लागि हो।
ए लु शुभयात्रा।
Thank you भाइ।
के स्टुडेन्ट कि वर्किङ?
होइन यसरी होइन, वर्किङ हो, गयो होइन फर्स्ट टाइम हो, फर्स्ट टाइम वर्किङ।
ए पहिला पनि जानु भइसक्यो? फर्स्ट टाइम पो हो? के कुक भिजा आयो क्या?
हजुर कुन भिजा?
कुक भिजा?
हजुर
ए कति हुन्छ स्यालेरी दाइ?
सर 180 1-2सम्म भन्छ क्या।
ए
त्यहाँ पनि अब काम अब त्यो राम्रो देखाउन सक्यो भने अलि बढी हुनसक्छ, काम गर्न सकिँदैन 12 माध्यममा एक साथी हो।
हजुर हजुर। कता बाग्लुङ हो क्या घर?
हजुर बाग्लुङ हो।
अँ त्यस्तो बोलीले
कहिले भयो है? बाग्लुङ पनि फरक छ होइन,
अँ अलिक चेन्ज हुन्छ दाइ।
हामीले बहुत चेन्ज गरौँ भन्ने जस्तो लाग्छ, सकिन्न क्या।
हजुर हजुर सकिन्न सर। यता खोलाबाट जाऊँ है, खोलाबाट जाने
कहाँ छिर्ने हुन्छ? यही चोकमै हो भाइ, ए मुन्टी चोक त्यो कार आउने त्यही चोकमा हामी।
यहीँ हो? ए ल ल ल, ए केही छैन, यहाँ रोकिदिन्छु ल।
ल एकदम एकदम।
ल 95 भयो, 95
कति भयो भाइ? 90 95
95 हो, 95। यहाँ अर्को राइड आइसक्यो।
पोख्ने
95 95 95
छैन भाइ, खुल्ला 100 नि त।
100 1 2 3 4।
ल भाइ ल।
ल हस् धन्यवाद। मान्छेको अर्को राइड लगाइसक्यो।
बल्ल 5 रुपियाँ टिप्स पायो आज दिनभरि है, यो 4-5वटा राइडमा होइन। अनि अर्को 130को राइड चाहिँ यसो भइसक्यो। अब यहाँ जाम पर्न सुरु भइसक्यो, मार्छ मलाई प्यासेन्जरले। एयरपोर्ट होइन, बसौँ बसौँ,
यताबाट जाऊँ है, एक ठाउँमा यसो रोकिदिनु होला ल।
हुन्छ हुन्छ बसौँ। ए ल ल, डोमेस्टिकमै हो, डोमेस्टिकै हो।
हजुर, होइन डोमेस्टिक होइन, एराइभलको गेटमा।
ए मान्छे लिन जानु ल, ए कसलाई लिन जानु ल?
हजुर हजुर, अब यो मान्छेहरू टुरिस्टहरूलाई।
ए कहाँको टुरिस्ट हो, कुन ठाउँबाट आउँदैछ?
हजुर, जापान।
ए के घुम, ए आफूहरूको के ट्राभल एजेन्सी हो?
हजुर।
ए
सब्सक्राइब पनि गरिदिनु तपाईँको
धन्यवाद धन्यवाद। मैले हिजो भर्खर हालेको थिएँ टपअप कसरी गर्ने भनेर।
मैले त्यो त हेरेन, तर हिजो भरे बेलुकादेखि आएको थियो नि त अपडेट।
अनि मैले पनि ट्राई गरेको थिएँ क्या, अहिले चाहिँ बोनस काटिरहेको छ मेरो चाहिँ होइन, तर बोनस सँगसँगै पैसा नि काट्दो रहेछ। तर अब इनड्राइभ त्यति फाइदा छैन यार। 9% लिएर अलिक धेरै नै ल्यायो क्या है, कि त रेट घट्दै जानुपर्ने हो, कमिसन रेट। लस्टै झ्याउ गऱ्यो। म त प्यासेन्जर कोरेर यहाँ लिएर आइरहेको थिएँ, उता गइरहेको छु, आयो भाइ। आज त भर्खर 1000 रुपियाँ कमाएन, अघि 1:30 कि 2:30 गएर आएको, जुम रजिस्टर गरेर आएको।
ओ 20 रुपियाँ छ खुल्ला।
सानेपा रजिस्टर गऱ्यो भइहाल्यो त।
यहाँ क्या चेन टाइप भयो भयो। ल ल ल दाइ, ल
ल भाइ
ल। कति भयो दाइ?
115 भयो।
ल धन्यवाद दाइ।
हस् thank you. ए यसै हुँदैन ल, यहाँ बस्न दिँदैन है, यहाँ चाहिँ अलिक विचार गर्नु होला। ल यसै भइदिएर यार, कहाँ छ यो मान्छे? कता कता यो मान्छे त यताबाट यता बस्छ त। ल म त यो राइड एसै हुँदैन भनेको स्वाट्टै एसै भइदिएर यार। ल ठिकै छ, लिन गइदिउँ न त होइन। सुने चाहिँ पानी किनौँ पहिला फर्स्टमा होइन, एउटा मिनी वाटर दिन्न बाहिरको कति हो? हजुर 160 उठेको छ अङ्कल। जाउँ यताबाट जाउँ है, म घुमाउँछु ल। कति टिप भ्यायो? 8-10 टिप,
धेरै राम्रो हो नि।
8-10 टिप खेले।
त्यतै बस है, यता नआऊ है।
हो, मलाई यहीँनिर रोकिदिनु, तपाईँको ठ्याक्कै यहीँ रोकिदिनु। ए गौरी विनायक गेस्ट हाउस भनेको यही हो।
ल ल ओके छ त। ल
यहाँ बस्छु, यो होटलमा बस्छु म, 2 वर्ष भयो बसेको।
2 वर्ष भइसक्यो होटलमा छ। ल ठिक छ। 160 भयो।
60 यो भइहाल्यो, यो 500 भइहाल्यो, 400 रुपियाँ ठ्याक्क आउँछ। सन्चो छैन हौ भाइ, गएर हेरेपछि हुन्छ। ल बाबा, धन्यवाद ल।
ल हस्, धन्यवाद धन्यवाद। 160 कति पैसा बाँकी छ मेरो यहाँ? ल अब बोनस चाहिँ 8 रुपियाँ बाँकी रहेछ है, 8 पैसा। अनि त्यसपछि हालेको पैसा चाहिँ 49, अब चाहिँ 49 पैसादेखि काट्छ क्या। ल म स्क्रिनसट राखिदिन्छु, अब हेर्नु होला है त। जम्मा 10 मिनट, धेरै होइन। बस्नु बस्नु। 70 35 रुपियाँ लिएर भाग्यो भने हुने रहेछ हौ। 10 मिनट कुर्दासम्म त,
हजुर।
10 मिनटसम्म कुर्दा त 35 रुपियाँ लिएर भाग्यो भने हुने रहेछ भने कि।
छ्या।
5 मिनट 5 मिनट भनेर 10 मिनट कुराएपछि अनि।
नै म कपडा फेर्न लगाएको कि मलाई एकदम गर्मी भइरहेको थियो,
हजुर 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 हजुर।
त्यस्तो गाह्रो भइरहेको थियो कि त्यही भएर। अनि तपाईँलाई 35 रुपियाँ लिएर भाग्छ कसले भन्यो हौ? छ्या।
होइन, म चाहिँ भाग्नु पर्ने रहेछ भने कि, मैले आफूले आफूलाई भनेको।
अचम्म, 35 रुपियाँ लिएर कहाँ भाग्ने?
मलाई सराप थियो होला है।
भगवान् कसम लाउ यहाँ मन्दिरको अगाडि भनेर मलाई सराप्न आउँदैन, पनि गर्दैन।
ए सराप नआउँदैन, गाली गर्न, गाली त गर्थ्यो होला नि।
गाली
अँ
झगडा पऱ्यो भने हान्ने भन्ने कुरा बरु हुन्छ होइन, झगडा पऱ्यो भने के अब त्यो भने परिहाल्यो भने जोसँग पनि अब ए एक दुई सर्ट हान्ने भन्ने कुरा हुन्छ, तर त्यो गाली गर्ने सराप्ने त्यस्तो चाहिँ हुँदैन क्या।
के गर्ने? अँ ओ धेरै सोझो रहेछ। हजुर हजुर। अब कति बजी छुट्टी हुन्छ त यतिखेर गएर?
2 बजे
2 बजे? अब अनि सुत्नु पर्दैन?
सुत्छु त, आज हो सुत्न नपाएको, सायद नभए 4-5 घन्टा सुत्छु त।
ए
बिहानको काम त 12 बजीसम्म मात्रै हो, अनि 1 2 3 4 4 घन्टा सुत्छ होइन।
ए
अनि राति 2 बजे आएर यहाँ 3 बजीतिर आइपुग्यो भने नि 4 5 6 6:30 बजीसम्म सुत्छ नि त। अनि
ए विदेश गयो भन्दा चर्को रहेछ।
नै अब के भन्छ नि, काम त गर्नै पऱ्यो नि होइन र।
पऱ्यो पऱ्यो पऱ्यो।
यतिको फ्री बस्यो भने झन् के के आउँछ दिमागमा,
के के आउँछ
कहाँ कहाँ जानु मन लाग्छ झन्। तर मलाई घुम्नु चाहिँ मन पर्दैन भाग्नु त।
ल? अनि फेरि जानु मन लाग्छ र अनि घुम्नु म।
जान भन्दा पनि नभएको काम पनि आउँछ नि त, ए यो काम बाँकी छ यो गरिदिउँ भन्ने हुन्छ, यता गइदिउँ भन्ने हुन्छ, त्यो घुम्नै चाहिँ होइन कि।
ल अहिले चाहिँ टाइम भन्नुभयो 6 बजेर चाहिँ 22 मिनट गइसकेको छ होइन। अनि मेरो चाहिँ मैले हिजो 50 रुपियाँ लोड गरेको थिएँ, 80 रुपियाँ चाहिँ मलाई बोनस आएको थियो भने चाहिँ 130 रुपियाँ पैसामा चाहिँ मेरो अब जम्मा 19 रुपियाँ मात्रै बाँकी छ। तपाईँहरूले यहाँ चेक गर्न सक्नुहुन्छ होइन। अब यसबाट चाहिँ मैले 2-3 वटा राइड मात्रै एक्सेप्ट गर्न मिल्छ क्या। तपाईँहरूलाई लाग्छ होला यो ब्यालेन्स जेरो भएपछि नि राइड एक्सेप्ट गर्न मिल्छ जस्तो लाग्छ होला, तर त्यस्तो चाहिँ मिल्दैन। यदि तपाईँकोमा ब्यालेन्स भएन, पुगेन भने, जस्तै मानौँ अहिले यहाँ मलाई जस्तै 200 300 400को राइड आयो भने मैले अफर गर्दाखेरि मेरो राइड एक्सेप्ट हुँदैन, किनकि मेरो कमिसन तिर्ने पैसा पुग्दैन नि त। त्यही भएर चाहिँ त्यस्तरी राइड एक्सेप्ट हुँदैन होइन। अब ठिकै छ, हेरौँ, अब सानसानो राइड गर्छु, अब दुईवटा जति राइड गर्छु अनि त्यो पुरै ब्यालेन्स जेरो बनाएर अनि तपाईँहरूलाई राइड एक्सेप्ट गर्न मिल्छ मिल्दैन त्यो पनि देखाउँछु होइन। अब हेरौँ कतिखेर राइड लाग्छ होइन। अनलाइन चाहिँ बसिरहेको छु। अनि मेरो चाहिँ अहिलेसम्म टोटल कतिवटा राइड कम्प्लिट भयो भने 12वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि अब यहाँ किलोमिटरको हिसाबले चाहिँ 40 किलोमिटर मात्रै गुडेको छ भनेर चाहिँ यो चाहिँ कस्तो हुन्छ नि, लिन गएको चाहिँ गन्दैन क्या, त्यो पुऱ्याउन गएको मतलब जब लिइसकेपछिको मात्रै गनेको हुन्छ किलोमिटर। यो चाहिँ नझुक्किनु होला, यस्तो चाहिँ हुँदैन होइन। त्यो अनुसारले त अनि 40 किलोमिटरले 1246 रुपियाँ कमाउनु भनेको त कहाँ हो कहाँ हो नि आमा, धनी हुन्छ फेरि म, धनी हुन्छ फेरि म होइन। ल है त, आँखामा किरा छिर्यो, यहीँ हो।
अनलाइन गर्छु ल दाइ।
ए हुन्छ हुन्छ,
के भयो?
ल एसेप पो भएछ यार राइट।
आयो होला नि त।
अँ आयो, हस् thank you. 210को राइड आएछ भएको छ, तर म जान्न यार, मलाई जानै मन छैन। चन्द्रगिरी सतुङ्गल गएर के गर्ने यति बेला बक। ल म यो राइड चाहिँ जाँदिनँ यार, अल्छी लागिरह। राइड चाहिँ एसै भएको थियो 210को होइन, मैले आफै क्यान्सल गरिदिएको क्या। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि म चाहिँ अहिले यहाँ गङ्गबु यही अनलाइनको 100 रुपियाँ राइड लिइसकेपछि चाहिँ अब म राइड नगर्ने भन्नेमा पुगेँ। अनि मेरो चाहिँ अब ब्यालेन्स कति रुपियाँ बाँकी छ भने 19 रुपियाँ छ होइन। अनि जस्तै अब यो 19 को हो यो फोन गर्ने, जस्तै अब मेरो चाहिँ 19 रुपियाँ बाँकी छ होइन। अब यो 19 रुपियाँ सकेपछि चाहिँ मैले राइड एक्सेप्ट गर्न मिल्दैन, त्यसको लागि चाहिँ मैले फेरि टपअप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जस पहिले तपाईँले पैसा हाल्नुपर्ने हुन्छ। पठाउको चाहिँ लास्टमा भोलिपल्ट कमिसन तिर्नुपर्छ पऱ्यो भने चाहिँ इनड्राइभमा चाहिँ अगाडि नै तिर्नुपर्ने हुन्छ। टोटल मैले कति कमाएँ भने चाहिँ 1346 रुपियाँ कमाएको छु। अब यसमा अलिअलि टिप्स गरेर कमाएको पैसा यो भयो। अनि मेरो बाइकको किलोमिटर चाहिँ 78 किलोमिटर गएको छ। 78 किलोमिटर भनेको चाहिँ पुरै चाहिँ गएको होइन, म तपाईँहरूलाई त्यो पनि भन्छु होइन। 1300 कति रुपियाँ कमाएँ भने मैले 46 ल 50 भनौँ न, माइनस यसमा चाहिँ मेरो जम्मा 300 रुपियाँ जतिको मात्रै तेल, 300 रुपियाँको पनि तेल गएको छैन। र 300को तेल गयो भनिदिउँ न कि ठिकै छ, किनकि मैले 12 किलोमिटर चाहिँ बढी कुदाएको थिएँ। अब माइनस यसमा मेरो कमिसन भनेको चाहिँ 110 रुपियाँ गएको छ भने चाहिँ 940 रुपियाँ चाहिँ मैले टोटल कमाएँ। मैले त्यही खै कतिखेर 3, 2:30, 1, 1:30 कतितिर राइड स्टार्ट गरेको थिएँ। अनि अहिले चाहिँ टाइम भन्नुभयो 7 बज्नलाई चाहिँ 6 मिनट बाँकी छ होइन। अनि जस इनड्राइभ अब अलिकति इनड्राइभमा राइड गर्न चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो फिल भइरहेछ, किनकि अब यसै त लो रेट पनि हालिरहेछ, त्यसमा पनि कमिसन अलिकति घाटा नै लाग्छ। बरु त्योभन्दा त बरु सबैजना मिलेर तपाईँहरू सबैजना पठाउने गरेर होइन, यदि यता राइडर पाएन भने बाध्यता प्यासेन्जरहरूले पनि बाध्यता पठाउने युज गर्नुपर्ने हुन्छ क्या। तर अब यस्तो हुन्छ, सबैजनाको मन मिल्दैन, सबैजनाको कुरा मिल्दैन होइन, त्यो हुन चाहिँ सक्दैन, त्यो असम्भव नै हो। ठिकै छ, अब यस्तै हो, अब के गर्ने, अब मान्छे देशमा बेरोजगारी बढी छ, अब राइडर धेरै भएको छ, प्यासेन्जर धेरै भएको छ, ए प्यासेन्जर चाहिँ थोरै भएको छ। त्यही हो, अब के भन्ने, अब खै काम गर्नै पर्छ, खाए खा नखाए घिच भने जस्तो भएको छ, गर्नै पर्ने हुन्छ होइन। ठिकै छ, अब यही मात्र भविष्य होइन मैले भनेको थिएँ, अब यही मात्र गर्ने पनि होइन। अब यसो काठमाडौँमा बसुन्जेल अल्झिने बाटो चाहिँ एकदम राम्रो छ। अब अरू त के भन्ने हो र, अब कमिसन नराख्दासम्म त ठिकै थियो, अब कम्पनी पनि चल्नुपर्छ, कमिसन नचले उनीहरू पनि स्टाफ पाल्न सक्दैन होइन। ठिकै छ, अब यस्तै हो। त्यही हो, अलिकति इनड्राइभलाई भन्दा मेन फोकस चाहिँ पठाउलाई दिनु सबैजनाले। अब पठाउले कमिसन पनि राखिहाल्यो, इनड्राइभले कमिसन राखिहाल्यो, कति रुपियाँ 8 पोइन्ट कति पर्सेन्ट राखेको छ भने, इनड्राइभले कति पेमेन्ट राखेको छ भने, कमिसन राखेको छ भने, इन्कम है त, यो राइट क्यान्सल छ यहाँ है त। इनड्राइभले कति कमिसन राखेको छ भने, ल मेरो त यो 0% पेमेन्ट्स नआउने नि त, यसमा त मेरो पैसै लिएन सायद, त्यति राइड कम्प्लिट गऱ्यो भने चाहिँ पैसा लिँदैन क्या हो, 0% सर्भिस पेमेन्ट फर now अरे नि त। ल के हो त्यस्तो हो र? यहाँ त 0% सर्भिस पेमेन्ट now भनेर राखेको छ, के हो यो? ल म आफै पनि सक भएँ है यो कुरामा चाहिँ। यहाँ मेरो चाहिँ यहाँ पेमेन्ट पुरै 0 छ होइन, पैसै लिएको छैन होइन। भनेपछि के छ यसको अब बुझ्नु पो पऱ्यो हौ। यहाँ लिइरहेछ होइन, 9 रुपियाँ लिइरहेछ, त्यहाँ लिएन भनेपछि 13-14वटा राइड कम्प्लिट, 12वटा राइड कम्प्लिट गरेपछि चाहिँ पर्सेन्ट लिँदैन क्या हो इनड्राइभले। ल ठिकै छ, अब भोलि म यसको रिसर्च गर्छु होइन। अब यो 13 राइडकोमा चाहिँ 1 रुपियाँ पनि पर्सेन्ट लिएको छैन। मैले स्क्रिनसट योभन्दा अगाडि स्क्रिनसट चाहिँ लिएको छैन, तर भिडियोमा चाहिँ मैले हालेको छ होइन। ल ठिकै छ, अब म भोलि पनि 12वटा राइड कम्प्लिट गरेर हेर्छु अनि के रहेछ कस्तो रहेछ भोलि त भोलिको भिडियोमा अपलोड गर्छु होइन। अब आजलाई चाहिँ यति नै, thank you, bye and good night है त।